विराज भट्ट बाघ र समीर भट्ट डमरुको चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा आइपुग्दा 38औं दिनलाई पुरा गरेको छ र 38औं दिनसम्ममा आइपुग्दा पनि बाह्र गाउँको आगो भने अझै निभेको छैन। कति कमायो त यो चलचित्रले आजको दिनमा, आइतबारको दिनमा, यस विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ र टोटल कलेक्सन कति भयो त यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी एक्सन विधामा के अब विराज भट्ट र समीर भट्ट नै चाहिने हो त चलचित्र चलाउनको लागि, एक्सन चलचित्र चलाउनको लागि, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी गत शुक्रबारदेखि रिलिज भएको निता ढुङ्गाना र हरिहर अधिकारीको धमाकेदार एक्सन चलचित्र ह्रश्वदीर्घले शुक्रबार र शनिबारको दिन त ठिकठाकै गरेको थियो, तर आज आइतबारको दिन भने केही समस्या परेको हो कि, पतनको सङ्घारमा पुगेको हो कि भनेर पनि प्रश्न चिन्हहरू खडा भएको छ। आज आइतबारको दिन कति गर्यो यो चलचित्रले बक्स अफिसमा कलेक्सन र 3 दिनको टोटल बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। यो चलचित्र हिट हुने सम्भावना कतिको रहेको छ त्यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। त्यसै गरी पूर्णबहादुरको सारङ्गी जुन लक्ष्मी पूजा कार्तिकको 15 गतेदेखि रिलिज भएको थियो, त्यसले आजको दिनसम्ममा आइपुग्दा 18औं दिनलाई पुरा गरेको छ। 18औं दिनसम्ममा आइपुग्दा पनि यो चलचित्र भर्खरै आज रिलिज भए चाहिँ अवस्था देखिएको छ। जताततै तातेको माहौल छ। सम्पूर्ण नेपालकै जनसङ्ख्याले यो चलचित्र हेर्ने हो कि भनेर पनि अनुमान चाहिँ लगाइएको छ। यसको क्रान्ति र यसको कमाई दुवै नै एकदमै अकल्पनीय देखिएको छ। कस्तो छ त अवस्था, कति कमायो यो चलचित्रले, यस विषयमा पनि आज हामी चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार, it's me Mandakal, तपाईँहरूलाई स्वागत छ आजको यस नयाँ बक्स अफिस कलेक्सनसँग सम्बन्धित एपिसोडमा। सबैभन्दा पहिला चर्चा गरौँ चलचित्र बाह्र गाउँको बारेमा। चलचित्र बाह्र गाउँले आजको दिनसम्ममा 38औं दिनलाई पुरा गरेको छ, तर पनि यो चलचित्रले हल छोड्ने नाम भने लिएको छैन। यो चलचित्रले आजको दिन पनि करिब करिब 20,000सम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। सँगै रिलिज भएका चलचित्र छक्का पन्जा 5, ज्वाइँ साप कता हो कता पतन भइसके, तर यो चलचित्र अझै पनि टिकेर बसिरहेको अवस्था छ। हुन पनि जनता र हरेक दर्शकको मनमुटुमा बस्न सफल चलचित्र थियो। विशेष गरी एउटा अचम्मको कुरा के छ भने युट्युबभित्र पोल गर्ने हो भने कुन चलचित्र हेर्नुहुन्छ भनेर पोल गर्ने हो भने, भोटिङ सिस्टम लगाउने हो भने सबैभन्दा धेरै भोटिङ आइरहेको छ बाह्र गाउँमा। यो हामीलाई पनि एकदमै अचम्म लाग्ने दृश्य देखिएको छ। चलचित्र हलमा क्रेज घटिसक्यो, सो पनि घटिसक्यो, तर पनि भोटिङमा नम्बर वानै छ अझै पनि। भनेपछि यसलाई एनालाइसिस गर्दाखेरि के निष्कर्ष आएको छ भने चलचित्र बाह्र गाउँको दर्शकहरू जति पनि फ्यानहरू छ नि, उनीहरू दिलदेखि कनेक्टेड फ्यान रहेछन् र विशेष गरी विराज भट्ट र समीर भट्टको फ्यानहरू विदेशमा हुनुहुन्छ, जसले बाह्र गाउँ अझै पनि हेर्न पाउनु भएको छैन, तर भोटिङ चाहिँ गरिरहनु भएको छ बाह्र गाउँलाई, जुन अत्यन्त खुसीको कुरा हो। नेपाली चलचित्रलाई हो यसरी नै माया साथ सपोर्ट दिँदै जाने हो भने नेपाली चलचित्र केही अगाडि बढ्छ। एक्सन चलचित्रको विधा त कुन पतनको सङ्घारमा पुगेको थियो तपाईँहरूलाई थाहा थियो होला। हरेक एक्सन फिल्म जति पनि आएको थियो त्यो चलचित्र पतन माथि पतन भएको अवस्था थियो। एक्सन चलचित्रको यो भारी छ नि, यसलाई दया आङ्ग्राईले पनि उठाउन सकेका थिएनन्, सौगात मल्लले पनि उठाउन सकेका थिएनन्, केही उठाएका थिए प्रदीप खड्काले प्रेमगीत चलचित्रबाट। त्यसै गरी पल शाह, पूजा शर्मा कसैले पनि यो एक्सन चलचित्रको भारीलाई बोक्नै सकेका थिएन। नेपालमा एक्सन फिल्म ल्याउने बित्तिकै फ्लपको क्याटेगोरीमा गइहाल्ने अवस्था थियो। तर यो कुरालाई गलत साबित गर्दै चलचित्र बाह्र गाउँले विराज भट्ट बाघ र समीर भट्ट डमरुले सबैको मुखमा बुझो लगाएका थिए। जति पनि विश्लेषक छन्, विद्वान पण्डितहरू छन्, अब अर्ग्यानिक फिल्म मात्रै चल्छ नेपालमा, एक्सन फिल्म चल्दैन भनेर चाहिँ आकलन गर्ने व्यक्तिहरूको आकलनलाई नै गलत साबित गरिदिएको थियो र नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभी बनेको थियो। हुन त अहिले नेपालको सबैभन्दा बढी कलेक्सन गर्ने मुभीको लिस्टमा दोस्रो नम्बरमा छ, तर पनि यो क्रान्ति सानो तिनो क्रान्ति थिएन। अहिले आएर मलाई रियलाइज अझै बढी भएको छ, किनभने समीर भट्टले जुन मेहनत गरे, तपस्या गरे, त्यसको फलस्वरूप नेपालमा एक्सन फिल्मको फेरि क्रेज स्थापित भएको छ। कि पुराना स्टार निखिल उप्रेती, राजेश हमाल जस्ता धुरन्धर पुराना एक्सन स्टार आउनु पर्यो, नत्र भने विराज भट्ट र समीर भट्टकै काँधमा छ अहिले एक्सन फिल्मको यो भारी र उहाँहरूले पक्कै पनि यो एक्सन फिल्मको विधालाई एउटा नयाँ उचाइसम्म पुर्याउनुहुन्छ भन्ने अपेक्षा लिएको छ।
विशेष गरी चाहिँ बलिदान अब चलचित्र जुन आउँदैछ र बाह्र गाउँ पार्ट 2 आउँदैछ, त्यसले केही अझै योभन्दा पनि धमाका गर्ने सम्भावना पनि देखिएको छ। चलचित्र बाह्र गाउँको आजको दिनमा करिब करिब 20 देखि 25 हजारको कलेक्सन भयो र टोटल कलेक्सन कति भयो भन्दा यो चलचित्रको करिब 26 करोड 11 लाख 25 हजारसम्म रहेको अनुमान लगाइएको छ। हुन त धेरै हलबाट आउट भइसकेको छ, एउटा सो पाएको छ, कता कता सिङ्गल स्क्रिनमा पनि एउटा सो पाएको छ, तर पनि एउटा सो पाउँदा पाउँदै पनि कलेक्सन गरिरहेको छ, त्यो चाहिँ राम्रै कुरा हो। 51 दिन मनाउन सक्ने सम्भावना देखिएको छ र हामीले यसको कलेक्सन पनि 51 दिनसम्म नै दिन्छौँ, यदि कलेक्सन 51 दिनसम्मै रह्यो भने चाहिँ। अब चर्चा गरौँ चलचित्र ह्रस्वदीर्घको बारेमा। गत शुक्रबारदेखि रिलिज भएको चलचित्र ह्रस्वदीर्घले बक्स अफिसमा शनिबारको दिन राम्रो फड्को मारेको थियो, राम्रो सङ्केत देखाएको थियो यो चलचित्रले पनि अब उकालो लगाउँछ आफूलाई भनेर। तर आज आइतबारको दिन भने यो चलचित्रले सोचे जस्तो कलेक्सन गर्न सकेको छ भनेर भन्न मिल्ने अवस्था चाहिँ छैन। यो चलचित्रले रिलिजको पहिलो दिन शुक्रबारको दिन करिब करिब 40 देखि 50 लाखसम्मको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको थियो। बिहानका केही सोहरू अलिक कम अकुपेन्सीका साथ चले पनि दिउँसो र बेलुकाको सोहरू राम्रो अकुपेन्सीका साथ चलेको थियो, करिब करिब 100% अकुपेन्सीका साथ चलेको थियो। त्यसै गरी शनिबारको दिन बिहानको सोहरू 75% देखि 80% सम्मको अकुपेन्सीका साथ चलेको थियो भने बेलुका र दिउँसोको सोहरू 100% अकुपेन्सीका साथ चलेर राम्रो कलेक्सन गरेको थियो शनिबारको दिनमा। र दुई दिनमा यो चलचित्रले करिब करिब 1 करोड 90 लाखदेखि 2 करोडसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको थियो। अब आजको दिन कस्तो गर्ला भनेर चाहिँ सबैको चासोको विषय रहेको थियो, तर आज शनिबारको जस्तो राम्रो गर्न सकिरहेको अवस्था छैन। यसले एडभान्स बुकिङमा पनि करिब 20 देखि 25% अकुपेन्सी देखाएको थियो भने on the spot ticket selling पनि त्यति जबरजस्त भयो भनेर भन्न मिल्ने अवस्था छैन। सो त कम छँदैछ, अकुपेन्सी पनि कम छँदैछ, सँगै चलिरहेको चलचित्र भिडन्तमा अहिले दावेदार बनेको चलचित्र पूर्णबहादुरको सारङ्गीले पनि हाउसफुलको व्यापार गरिरहेको छ भने अब यो चलचित्रले आजको दिनमा कति कमायो त? आजको दिनमा यो चलचित्रले करिब करिब 30 देखि 40 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ। यसरी यो चलचित्रको आजको दिनसम्मको कलेक्सन हेर्ने हो भने 2 करोड 30 लाखदेखि 40 लाखसम्मको रहेको हुन सक्ने अनुमान लगाइएको छ। तर यो कलेक्सन यो चलचित्रको लागि एकदमै थोरै हो भन्न सकिन्छ, किनभने साउथ इन्डियाका ठुला ठुला भिलेनहरू ल्याइएको थियो भनेपछि 6 करोडको लगानी गरेर, अब एक्स्ट्रा विज्ञापनको पनि खर्च होला, 6 करोडको लगानी गरेर बनाइएको फिल्मले 12 करोडभन्दा माथि कमाउनुपर्छ कमसेकम हिट हुनको लागि पनि भने 12 करोडको आँकडा पुरा गर्न त भयङ्कर गाह्रो अवस्था देखिएको छ। हुन त नेपालमा एक्सन फिल्मको अहिले धराप स्थिति चाहिँ छ है। विराज भट्ट र समीर भट्टले बाहेक अरूले एक्सन फिल्म एकदमै गाह्रो छ एक्सन फिल्मलाई चलाउनको लागि, किनभने यो प्रमाणित पनि भएको कुरा हो पहिला पहिलाको डाटाहरू हेर्दा। रङ्गेली फिल्म त्यस्तै भयो, अगस्त्य फिल्म त्यस्तै भयो, दानवी फिल्म त्यस्तै भयो, रामायण फिल्म त्यस्तै भयो। भनेपछि सबै एक्सन सिनेमाहरू राम्रो चल्न सकिरहेको अवस्था छैन नेपालमा। र विशेष गरी ह्रस्वदीर्घ चलचित्र भने केही राम्रो हुँदाहुँदै पनि सबै अब जति पनि पहिला चलेका एक्सन फिल्म छन् जुन फ्लप भए ती चाहिँ सबै राम्रा थिए भन्ने चाहिँ छैन है, फेरि केही नराम्रा पनि थिए। अब कुन कुन नराम्रो थियो भन्ने विषयमा हामी बितिसकेको कुरालाई चर्चा नगरौँ। अहिले जुन ह्रस्वदीर्घ चलचित्र चलिरहेको छ यो भने राम्रो चलचित्र थियो। हुन त यसमा धेरैजनाले चित्त नबुझाएको कुरा भनेको हिरोमा चित्त बुझाएका छैनन्। अलि हिरो समीर भट्ट भइदिएको भए हुन्थ्यो, अलि एक्सन गर्ने खालको धमाका हिरो भइदिएको भए हुन्थ्यो, अलि फुच्चे फुच्चे सानो ज्यान भएको पिन्ताङ हिरो, गुन्डाहरू चाहिँ यहाँ यहाँ ज्यान भएको एकदमै होइन पहलवान जस्तो गुन्डाहरू, अनि हिरो चाहिँ फेरि के छ लुते हिरो भनेर भनिरहेको अवस्था छ। हुन त यही कुरा फेरि साउथ इन्डियामा देखियो भने धनुष देख्नुहुन्छ नि तपाईँले, धनुष पनि लगभग यता हरिहर अधिकारी जस्तै लुते छन्, तर उनको एक्सन फेरि हेर्छन् मान्छेले, वा ताली पिट्छन् होइन। भनेपछि त्यहाँ त लुते भनेर पनि खासै नहुँदो रहेछ। रवि तेजा हेर्नुहोस् कस्तो लुते छन् मान्छे, तर उनले एक मुक्का हानेर 50जनालाई आकाशमा उड्ने गरी हान्यो भने फेरि ताली सिटी पिट्छन् होला सायद नेपालीहरूले। तर हाम्रो नेपालमा केही क्रान्ति गरिरहेको अवस्थाको चलचित्र ह्रस्वदीर्घलाई भने अहिले सोचे जस्तो साथ सपोर्ट दिइरहेको अवस्था छैन। हुन त दर्शक नै भगवान्, जनता जनार्दन भनिन्छ होइन, तर पनि त्यही साउथ इन्डियनका कलाकारहरू साउथ इन्डियन फिल्ममा हुँदा चाहिँ एकदमै मन पराउँछन्।
तर नेपाली फिल्ममा आउँदाखेरि के चाहिँ भयो त? एक्सन फिल्ममा किन यति गाह्रो नेपालमा चल्नको लागि? तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। विशेष गरी अब यो चलचित्रभित्र कम्प्लेन गर्ने कुराहरू त थियो नभएको होइन, जस्तै ब्रह्मानन्दमको कमेडी उत्कृष्ट थिएन, केही हाँसो लाग्ने थिएन, हुन त उनी कमेडी कलाकार हुन्, तर त्यही ब्रह्मानन्दम कल्की फिल्ममा देख्नुभयो होला प्रभाससँग, उनको त्यहाँ पत्तुर रोल थियो, अलिकति पनि कमेडी थिएन, तर त्यहाँ चल्यो फेरि होइन। त्यसै गरी अब ह्रश्वदीर्घ चलचित्र पनि सुरुवातमा केही अलिकति बोरिङ थियो होइन, त्यसपछि स्टोरी दामी गएको थियो अनि क्लाइमेक्स धमाका थियो। त्यसै गरी कल्की चलचित्र पनि सुरुमा कति बोरिङ थियो, प्रभासको त्यो हुन्छ नि अब एक्टिङहरू कति बोरिङ थियो, तर पछि क्लाइमेक्सको पार्टमा गएपछि कस्तो धमाका थियो नि त, कहानी त के थियो र त्यसमा है। तर पनि त्यो फेरि नेपालको अहिलेको चाहिँ लगभग लगभग अब तेस्रो सबैभन्दा बढी कमाउने मुभी हो। पहिलो चाहिँ पूर्णबहादुरको सारङ्गी, दोस्रो बाह्र गाउँ र तेस्रो कल्की हो खास। त्यसपछि बल्ल कबड्डी आउँछ सबै फिल्मलाई हेर्ने हो भने। यस्तो छ अवस्था। अझै चौथो नम्बरमा त बाहुबली आउँछ। यस्तो छ अवस्था। भनेपछि तपाईँले बुझ्नुहोस् नेपालमा के छ स्थिति। हाम्रो नेपाली सिने जगतको पनि केही गर्दैछ भन्यो भने त्यसमा सपोर्ट कोही छैन है, यस्तो अवस्था छ। विशेष गरी एक्सनमा, अझै एक्सनमा त भयङ्कर गाह्रो अवस्था छ। हुन त कमी कमजोरीको पार्ट भए पनि यो चलचित्र उत्कृष्ट थियो, अब हामीले पनि साथ सपोर्ट दिएकै हो, तर पनि यो चलचित्रलाई सोचे जस्तो दर्शकहरूबाट साथ सपोर्ट चाहिँ मिलेन, त्यो कारणले गर्दा त्यति बबाल हुन सकेको छैन। तर अझै पनि यो चलचित्रले केही गर्न सक्ला है भन्ने आश चाहिँ अझै पनि रहेको छ। अब भोलि सोमबारदेखि कस्तो हुन्छ त्यसले अझै निर्धारण गर्नेछ यो चलचित्रले कस्तो गर्ला भविष्यमा भन्ने कुरा। खैर, तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बारेमा। चलचित्र पूर्णबहादुरको सारङ्गी त नेपालको इतिहासको सबैभन्दा सफल चलचित्र, एक नम्बर चलचित्र बन्यो। हुन त लगानी 1 करोड 30 लाख गरिएको छ, तर यसको कलेक्सन यति धेरै गुणा भयो कि प्रोड्युसरलाई यो चलचित्र पैसा छाप्ने मेसिन बनेको छ। केवल प्रोड्युसरलाई मात्रै होइन, हलवालालाई पनि चलचित्र पूर्णबहादुरको सारङ्गी भनेको पैसा छाप्ने मेसिन बनेको छ। यति जबरजस्त कलेक्सन भएको छ, यति जबरजस्त कलेक्सन भएको छ कि सिङ्गल स्क्रिनहरूमा त अब आफ्नो कलेक्सन नै लुकाएर थोरै थोरै कलेक्सन देखाएको प्रोड्युसरहरूलाई हलवालाहरूले भन्ने समेत कम्प्लेन आएको थियो। त्यो कारणले गर्दा चलचित्र 20वटा जति हलहरूबाट निकाल्ने निर्णय पनि गरिएको थियो। पछि चलचित्र विकास बोर्डले यो विषयमा चेतावनी दिएर बक्स अफिस लागू गर्नुपर्ने र पैसाको कता पनि हिनामिना गर्न नहुने भनेर चेतावनी दिएको कुरा आएको छ। भनेपछि कुन लेभलको क्रेज होला? हिजो पनि लाइन लागेर टिकट किनिरहेको र लाइन लागेर फिल्म हेर्न गएको अवस्था छ। धेरै सयौँ हजारौँजना मान्छेले हिजो पनि टिकट नपाएर घर फर्केको अवस्था देखिएको थियो। ब्ल्याकमा टिकट सोल्ड भएको थियो भने ब्ल्याकको टिकट पनि नपाउने अवस्था थियो पूर्णबहादुरको सारङ्गीको। भनेपछि कुन लेभलको हाइप क्रेज छ तपाईँले आफै विचार गर्न सक्नुहुन्छ। हरेक रेकर्ड ब्रेक भयो, एकै दिनमा सबैभन्दा बढी कलेक्सन गर्ने रेकर्ड पनि ब्रेक भयो, एक हप्तामा बढी कलेक्सन गर्ने रेकर्ड पनि ब्रेक भयो, छिटै 20 करोडको आँकडालाई पुरा गर्ने फिल्मको रेकर्ड पनि ब्रेक भयो। कुन रेकर्ड? एकै दिनमा बढी सो पाउने फिल्मको रेकर्ड पनि ब्रेक गर्यो, सबैभन्दा धेरै दर्शकको क्रेज भएको फिल्मको रेकर्ड पनि ब्रेक गर्यो, विदेशमा सबैभन्दा बढी ओभरसिजमा बढी सो पाउने फिल्मको रेकर्ड पनि ब्रेक भयो। हरेक रेकर्डमा ब्रेक गरेको छ भने रेकर्ड क्रिएट पनि गरेको छ यो चलचित्रले। अब यसको रेकर्ड ब्रेक गर्नलाई त चान्चुन माइकालाललाई चाहिँ धेरै नै गाह्रो छ, धेरै नै गाह्रो अवस्था छ। अब कसले गर्ला त, त्यो ठुलो प्रश्न चिन्ह खडा भएको छ। यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो अब यसको चर्चा गरौँ। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्ममा यो चलचित्रले करिब करिब 33 करोड बराबरको कलेक्सन गरेको हामीले रिपोर्ट प्राप्त गरेका थियौँ। यसरी हिजोको दिनसहित 33 करोड भयो। अब आज कति भयो त? आज चाहिँ यो चलचित्रले आजको दिन पनि करिब करिब 1.5 देखि 2 करोड बराबरको कलेक्सन गरेको रिपोर्ट प्राप्त भएको छ। किनभने बिहानदेखि नै सोहरू हाउसफुल छ, कम्तीमा पनि 80-90% अकुपेन्सी देखिएको छ नचल्ने ठाउँहरूमा पनि। भनेपछि आफै बुझ्नुहोस् कस्तो छ स्थिति। आजसहित यो चलचित्रको टोटल कलेक्सन भनेको 34.5 करोडदेखि 35 करोडसम्म रहेको अनुमान लगाइएको छ र टोटलमा यो चलचित्रले करिब करिब 50 करोड कमाउँछ कि नेपालभित्र मात्रै, यो चाहिँ अनुमान धेरैले लगाइरहेका छन्। जुन 50 करोडको आकलन बाह्र गाउँले पुरा गर्छ भन्ने अनुमान गरेका थिए, त्यो अब पूर्णबहादुरको सारङ्गीमा चाहिँ सिफ्ट भएको छ। पूर्णबहादुरको सारङ्गीले नेपालभित्र मात्रै डोमेस्टिक कलेक्सन 50 करोड गर्न सक्ने सम्भावना देखिएको छ। किनभने हरेक बच्चादेखि बुढा, महिलादेखि पुरुष, हरेक वर्ग, जात, समुदायका व्यक्तिहरू, हरेक सम्प्रदायका व्यक्तिहरू विद्यार्थीदेखि शिक्षकदेखि कामदारदेखि हरेक व्यक्तिहरूले चाहिँ यो चलचित्र हेरेको छन् हलमा गएर। भनेपछि कलेक्सन कुन लेभलमा हुनसक्छ तपाईँहरूले आफै अनुमान लगाउन सक्नुहुन्छ। अझै यसको official box office collection world वाइडलाई नै हेर्ने हो भने त अझै बढी जान सक्ने सम्भावना पनि देखिएको छ। नेपालभित्र मात्रै 50 करोड गर्छ कि भन्ने अनुमान लगाइएको छ। विशेष गरी मङ्सिरको 7 गतेदेखि 3टा नेपाली चलचित्र आउँदैछ, अग्निदहन, त्यसपछि देवबाणी, त्यसपछि तेलभिसा। यी तीनवटै नेपाली चलचित्रलाई पनि पछार्छ कि भन्ने पनि सम्भावना देखिएको छ यहाँ त, यदि ती चलचित्रहरू दमदार निस्केनन् भने। अब तीनवटा नेपाली चलचित्र छ, अहिले ह्रश्वदीर्घ छ, अब फेरि यता पूर्णबहादुरको सारङ्गीले हल छोडेकै छैन, कब्जा गरिरहेको छ 100% अकुपेन्सीका साथ। भनेपछि अब यो स्थिति झन् मङ्सिरको 7 गतेदेखि झन् भयानक हुनेवाला छ। त्यति बेला झन् रमाइलो हुनेवाला छ नेपाली चलचित्र क्षेत्रमा। तपाईँहरूलाई के लाग्छ, कस्तो होला त्यति बेलाको दृश्य? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। विशेष गरी तपाईँहरू आज कुन चलचित्र हेर्न जाने योजना बनाउँदै हुनुहुन्छ त्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। कुन चलचित्र हेरेर आउनुभयो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यू, बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.